जय मसीह। आज हामी यो भागमा आइपुगेको छौँ। परमेश्वरलाई महिमा होस्। अनि मेरो चाहिँ तपाईँलाई गवाईसँग परमेश्वरको के कुराहरू मैले सिकेँ अनि मेरो जीवनको अनुभवहरू तपाईँलाई बाँड्न गइरहेको छु। अनि तपाईँहरू सबैलाई परमेश्वरले धेरै आशिष दियो। अनि मेरो नाम चाहिँ मर्सी दास हो अनि म कालिम्पोङको हो। अनि फिलहाल अहिले म सेकाइना ग्लोरी मिनिस्ट्रीसँग हिँडिरहेको छु सेवाकाईहरूमा। तर पहिला म कालिम्पोङमा बस्दा म एउटा इसाई घरानामा नै जन्मेको छोरी हो। अनि म चाहिँ मेरो आपा पनि, मेरो बाबा पनि, आमा पनि दुवैजना सेवाकाई क्षेत्रमा मिनिस्ट्री गर्नेहरू हुनुहुन्छ, सेवाकाई गर्नेहरू। अनि मेरो आपा पनि एउटा चर्चको अगुवा हुनुहुन्छ। अनि म यस्तो परिवारमा जन्मेँ जहाँ सङ्गति, सेवा, चर्च, प्रार्थना भन्ने कुरा चाहिँ लगातार नै भइरहने अनि सेवा सङ्गतिको केही कमी नै नभएको जग्गामा चाहिँ म जन्मेको थिएँ है। तर आज सेवा सङ्गतिको कमी नहुँदा हुँदा त्यस्तो जीवन, यस्तो परिवारमा त्यसको जीवन जिउँदा जिउँदा पनि तर मेरो जीवनमा म परमेश्वरको वचन आधारितको जीवन नजिएकोले गर्दा है, परमेश्वरलाई अहेल्ना गरेर जिएको कारणले गर्दा मेरो जीवनमा ठुलो घटना घट्यो है। अनि त्यो घटना चाहिँ मेरो बाइक एक्सिडेन्ट भएको थियो। अनि म कालिम्पोङमा चाहिँ तपाईँको बाइकहरू कुदाउने गर्थेँ। अन्त कालिम्पोङमा साथीहरूसँग घुम्न जाँदै गर्दा चाहिँ आज मेरो चाहिँ बाइक एक्सिडेन्ट भएको थियो। एउटा गाडीसँग ठोक्केर चाहिँ एउटा भिडदेखि लडेको थिएँ म। अनि एकदमै तल पुगेको थिएँ। अनि त्यति बेला मेरो खुट्टा, यो जुन राइट लेग छ, दाहिने खुट्टा, त्यो चाहिँ मेरो बाङबुङ भएको थियो है। अनि मेरो त्यो एक्सिडेन्ट भएको थियो। अनि त्यो एक्सिडेन्ट पश्चात परमेश्वरले कसरी मलाई छुनुभयो अनि कसरी आज त्यस्तो परिस्थितिमा पनि परमेश्वरले मलाई परिवर्तन गर्नुभयो भन्ने कुराहरू म तपाईँहरूसँग सेयर गर्न लागिरहेको छु। अनि मैले अघि तपाईँहरूलाई भने म सेवा सङ्गति भन्ने कुरा यति डरलाग्दो जाने गर्थेँ। मेरो आपा अगुवा भएकोले गर्दा सेवा एउटा पनि बिराउनु हुन्थेन है, जान्नै पर्ने रातको सेवा होस्। म आपाले मलाई भन्नुहुन्छ, सानोमा पनि म 3-4 वर्ष हुँदा पनि आपाले यस्तो कुममा बोकेर भए पनि रातिको सेवा पनि लानु नै हुने अरे, फास्टिङ सेवा, चर्च सङ्गति सबै नै गइरहेको। अनि युथमा पनि म यस्तो एक्टिभ थिएँ, वर्सिपदेखि लिएर गीत गाउनु, नाच्नुदेखि लिएर सबै कुराहरू म गर्ने गर्थेँ। अनि मण्डलीको अगाडि अनि व्यक्ति अरू व्यक्तिहरूको अगाडि देख्दा चाहिँ अब यो कस्तो पवित्र रहेछ, सेवा सङ्गति एउटा नछोड्ने, लगातार चर्च गइरहेको है, सबैले हेर्दा त चर्च गइरहेको, प्रार्थना पनि गरिरहेको छ, प्रभुभोज पनि खाइरहेको छ, सङ्गति बिराएको छैन, कन्फरेन्स गइरहेको छ है, सेवा सङ्गति सबै गरिरहेको छ। तर मेरो भित्री जीवन चाहिँ मलाई अनि परमेश्वरलाई मात्रै थाहा थियो। अनि आज जस्तो त्यो प्रकारको जीवन जिइरहेको थिएँ नि, यता आमा बाउले मण्डलीले देख्दा ठिक्कैको जीवन देखिरहेको थियो भने व्यक्तिगत जीवन चाहिँ परमेश्वरको वचनमा त एउटा पनि थिएन। आज हामी धेरैचोटि के गर्छ, देखावटी, हिजो हामीले म्याक्साकोबाट सुनिरहेको थियौँ, मास्क लगाइरहेको हुन्छ है, मान्छेले देख्दा चाहिँ पवित्र चर्च गइरहेको, प्रार्थना पनि गरिरहेको छ, वर्सिप पनि गरिरहेको छ, वचन पढिरहेको छ, तर प्रिय भित्री जीवन चाहिँ हाम्रो परमेश्वरसँग लीन नहुँदा नि आज तपाईँले मैले त्यो कुरा परमेश्वरसँग जब लीन भएर जिउँदैनौँ नि तब हाम्रो जीवनमा धेरै कुराहरू आइपर्दो रहेछ है। अनि त्यो मेरो जीवनमा के भएको थियो, मेरो खुट्टा कस्तो भएको थियो, म छोटो तपाईँलाई देखाउन चाहन्छु। मेरो यो फर्स्ट एक्सिडेन्ट हुँदाको पिक्चर हो। नेक्स्ट। मेरो खुट्टा चाहिँ यस्तो भएको थियो है, तपाईँहरू देख्न सक्नुहुन्छ, बाङबुङ भएको थियो, भिड पनि एकदमै तल भिडमा लडेकोले गर्दा मेरो खुट्टा यस्तो अवस्थामा गएको थियो। नेक्स्ट, अझ नेक्स्ट। यसरी हड्डीहरू पनि राम्रै हड्डी पनि काटेर निकाल्न परेको थियो। नेक्स्ट। मेरो खुट्टा यस्तो अवस्थामा पुगेको थियो। नेक्स्ट। यो मेरो पटनामा, सिलगढीमा भएन, अनि पटनामा लगेर यो रिङ लगाएको थियो। नेक्स्ट। यो मेरो आपासँग पटनामा, यो मेरो आमासँग। नेक्स्ट। मेरो यो खुट्टा यसरी रिङ लगाएको थियो। अहिले देख्दा मोटी देख्नुहुन्छ होला, तर त्यो समयमा बेसी ब्लड लस भएकोले गर्दा म यस्तो दुब्लो भइसकेको थिएँ। अनि यो रड जुन खुट्टामा देख्नुहुँदैछ लाएको, यो कति भारी है, 32 केजीहरूको जस्तै थियो अझ यो।
नेक्स्ट, यसरी राखेको थियो। नेक्स्ट, नेक्स्ट, यो खुट्टा माथिदेखिको तलसम्म नै मेरो दाहिने खुट्टा फ्र्याक्चर भएको थियो। अनि यसरी रड लगाएर यसरी तार पनि वारपार गरेर लगाएको थियो। नेक्स्ट, यो मेरो प्लास्टिक सर्जरी गर्ने टाइमको खुट्टा। Next, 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 next. यो चाहिँ मेरो मासु पनि छाला पनि मेरो यो खुट्टामा नभएकोले गर्दा अर्को अङ्गहरूबाट छाला मासु निकालेर यो दाहिनेमा यसरी टालेको थियो। नेक्स्ट, यो रुँदै गएको। नेक्स्ट, यसरी फर्स्टमा मुनि मात्रै लगाएको थियो, तर पछि माथि पनि यसरी रिङ लगाउन परेको थियो। नेक्स्ट, नेक्स्ट, यसरी मेरो खुट्टाबाट पत्ताहरू झारहरू यसरी निक्लिने गर्थ्यो। नेक्स्ट, नेक्स्ट, लास्टमा चाहिँ यो अपरेसन मेरो एकदमै मासु यो खुट्टामा कमी भएकोले गर्दा मेरो लेफ्ट खुट्टाको देब्रे खुट्टाको छेपारीको मासु चाहिँ यसरी टालेर जोडेर राखेको थियो। यसरी जोडेर मैले 1-1.5 हप्ता यसरी राख्नु परेको थियो। नेक्स्ट, thank you. यस्तो अवस्था अनि यस्तो खुट्टा मेरो भएको थियो, तपाईँले गर्दै हेर्नुहुँदै थियो है। अनि आज यो अवस्थामा पुग्नको लागि चाहिँ आज यस्तो खालको परिस्थिति भयो त्यो समयमा। आज मैले तपाईँलाई भने मानिसको अगाडि ठिकै थिएँ, चर्च गइरहेको थिएँ, सङ्गति प्रार्थना बिराएको थिएन, तर व्यक्तिगत जीवन जुन तपाईँले मेरो परमेश्वरसँग पनि लीन हुनपर्छ त्यो चाहिँ मेरो थिएन प्रिय। अनि मैले सोच्थेँ आज यो एक्सिडेन्ट हुँदा म कति 17-20 वर्षको थिएँ, 20 वर्षको थिएँ। यो 2017 भएको एक्सिडेन्ट हो, 25 नोभेम्बरमा, 15 नोभेम्बरमा भएको थियो यो एक्सिडेन्ट। अनि त्यो अवस्था जवान थिएँ, के सोच्थेँ भन्दा ए चर्च गइरहेको छु, प्रभुको वचन त सुनेको थिएँ है, आज नर्क स्वर्ग जाने कुराहरू पनि सुनेको थिएँ, तर मैले के सोचेँ भन्दा म जवान छु, म हट्टाकट्टा छु, मलाई केही बिमार छैन, म समय पाउँछु है, म समय पाएपछि म अर्को महिना, अर्को वर्ष, अर्को हप्ता म आफूलाई परिवर्तन गर्छु, अर्को हप्ता अर्को वर्षदेखि चाहिँ प्रभुसँग म असल जीवन जिउँछु भन्ने सोचमा म जिरहेको थिएँ। तर यो समयमा नि मेरो आज कालिम्पोङमा यस्तो खालके फर्स्ट टाइम घटना भएकोले गर्दा यति डरलाग्दो फिजिएको थियो यो घटना। अनि यो एक्सिडेन्ट जब म त्यो पहाडबाट लडेँ हो त्यति बेला यति डरलाग्दो भित्र जङ्गलमा म यसरी उडेर पुगेको है। बाइक चाहिँ ती बाटोमै झऱ्यो, तर म चाहिँ आज मेरो साथीले कुदाइरहेको थियो बाइक, अनि म चाहिँ पछाडि बसेकोले गर्दा एकदमै उडेर म तल भिरमा म लडिरहेको थिएँ, जङ्गलभित्र थिएँ। अनि त्यति बेला मलाई थाहा पनि थिएन कि मेरो एक्सिडेन्ट भयो भनेर है। अनि त्यति बेला अचानक आँखा खोल्दा वरिपरि हेर्दा मैले आफूलाई जङ्गलभित्र है, त्यो पनि एकदम भित्र जङ्गलमा मैले आफूलाई भेटाएँ। म अत्ताले ल्या कहाँ आइपुगेँ, के भयो भनेर अत्ताले। अनि मलाई थाहा थिएन कि मेरो खुट्टाको यस्तो अवस्था पनि भएको रहेछ भन्ने मलाई थाहा थिएन। अनि त्यति बेला होइन कोही पनि छैन, म उठेर जान्छु भनेर कोसिस गरेँ, म उठ्नै सकिनँ। अनि धेरै चिच्याएँ, धेरै कराएँ, कसै आइदिनुहोस् न, मलाई सहायता गरिदिनुहोस्, मलाई मद्दत गरिदिनुहोस् भन्ने मैले धेरै गुहार मागेँ, तर कसै पनि आएन। अनि म एकदमै जङ्गलभित्र पसेकोले गर्दा कोही आउन पनि सकेन। अनि त्यति बेला कोही नआउँदा धेरै घन्टा बित्यो, कोही पनि आएन। अनि फेरि आफूलाई होस् म जबरजस्ती भए पनि म माथि बाटोमा जान्छु भनेर कोसिस गर्दा यसरी ढाड मात्रै उचालेको थिएँ, मेरो खुट्टा यसो बाङबुङ भएको, यो फिला पनि बाङबुङ भएको दुई भाग यसरी है, त्यो गोरुको मासु जस्तो मेरो त्यो खुट्टा देखिरहेको थियो है। यसरी उठ्दा त्यो बिचमा नै फिला फाटेकोले गर्दा त्यो त्यहाँबाट पनि रगत यसरी उछिटिएर मेरो मुखभरि उछिटिएर जिउभरि उछिटिएर म फेरि बेहोस भएँ है। अनि बेहोस भएँ, अनि फेरि बेहोस भएर बिउजेँ, फेरि कोही पनि आएको छैन। अनि खुट्टा पनि यसरी फ्यालक्कै पल्टिरहेको थियो, खुनहरू बाङबुङ भइरहेको थियो मेरो खुट्टा। अनि त्यति बेला मैले फेरि पुकारेर गुहार गरेँ, कोही पनि आउन सकेन। अनि त्यति बेला चाहिँ यस्तो खालको अनुभव मैले गरेँ कि मेरो टुप्पी है, हाम्रो शिरको टुप्पीबाट यस्तो भारी कुरा बिस्तारो मात्रामा मुनि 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 झर्दै आयो।
अनि जस्तो त्यो बिस्तारै त्यो भारी कुरा झर्दै आयो, त्यस्तै खोक्रोपना है, हामीले त्यो खोक्रो भन्छौँ, त्यो खोक्रोपना चाहिँ मैले त्यति बेला महसुस गरेँ कि यस्तो हुँदो रहेछ खोक्रो भनेर है। एकदमै खाली खाली हुँदै हुँदै आएँ। अनि जब त्यो भारी कुरा यहाँ कम्मरसम्म आइपुग्यो, त्यति बेला चाहिँ मलाई अनुभव भयो कि ला म बाँच्दिनँ रहेछु, म मर्दै रहेछु, मेरो प्राण त्याग्दै रहेछु मैले भन्ने त्यो अनुभव मलाई ज्ञान भयो है। अनि जब त्यो भारी कुरा त्यहाँ आइपुगेर ला म मर्दैछु भन्ने जब त्यो विचार मेरोमा पस्यो नि, तब मलाई म जवान छु, मेरोमा परिवार छ, मैले धेरै कुरा गर्नु छ भन्ने कुरा एउटा पनि विचार आएन। मेरो योजनाहरू मैले यो बनाएको छु, मेरो योजना पुरा गर्न छ, मेरो सपना पुरा गर्न छ भन्ने कुरा एउटा पनि विचारमा आएन। तर जब त्यो मर्दैछु भन्ने आभास मैले गरेँ, त्यति बेला मलाई एउटै मात्रै क्वेसन या प्रश्न उठिरहेको थियो कि म त मेरो शरीर त मरिरहेको छ, तर मेरो आत्मा चाहिँ कहाँ जान्छ भन्ने प्रश्न त्यो उठिरहेको थियो। अनि प्रिय, जब त्यो प्रश्न उठिरहेको थियो मलाई यति डरलाग्दो डर लागिरहेको थियो। अनि म सधैँ भन्ने गर्छु, त्यस्तो डर मलाई पहिला पनि लागेको थिएन अनि अहिले पनि त्यस्तो डर लाग्दैन रहेछ। अनि मलाई थाहा पनि थिएन कि त्यस्तो भयङ्कर डर मैले महसुस गरिरहेको थिएँ। ला मेरो शरीर त मरिरहेको छ, यो त एक दिन मर्छै मर्छ, तर मेरो आत्मा चाहिँ जो अब त्याग्न गइरहेको छु, मेरो प्राण त्याग्न गइरहेको छु, अब आत्मा चाहिँ कहाँ जान्छ भन्ने कुरा यति डरलाग्दो डरले सताइरहेको थियो। मेरो जीवन परमेश्वरसँग मानिसले हेर्दा म चर्च गइरहेको थिएँ, सङ्गति गइरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ, पवित्र देखिरहेको थियो भने व्यक्तिगत जीवन सायद मैले त्यसरी नै प्रभुको आज्ञामा परमेश्वरले चाहेको रुचाएको जस्तै जीवन जिएको भए त्यो अन्तिम घडीमा प्रभु मलाई त्यस्तो डर लाग्ने थिएन होला। तर आजमा मेरोमा निश्चयता नभएकोले गर्दा आज मेरोमा है मान्छेले देख्दा त मलाई राम्रो देखेको थियो नि, तर भित्री कुरा त मलाई अनि प्रभुलाई मात्र थाहा थियो। अनि त्यो कुरामा मैले परमेश्वरको आधारित जीवन मैले नजिएकोले गर्दा मलाई स्वर्ग जान्छु भन्ने निश्चयता नभएकोले गर्दा प्रिय यति भयङ्कर मलाई डर मेरोमा त्यति बेला पैदा भइरहेको थियो। ला म त अब कहाँ जान्छु होला, कि त म त स्वर्ग जान्छु कि त नर्क जान्छु। अनि हामीले पिक्चरहरूमा देख्छौँ मर्ने बेलामा है मानिसहरूको यस्तो आँखा अगाडि राम्रो गरेको कुराहरू कति कुराहरू आएको जस्तो हामी देख्छौँ है। त्यति बेला मलाई त्यस्तै भएको थियो, पिक्चरमा देखेको जस्तै यसरी पिक्चर सर सर आइरहेको थियो। मैले आमा आपासँग बिताएको समयहरू, हाँसेको समय, रोएको समयहरू है, मजा गरेको समयहरू आइरहेको थियो आँखा अगाडि, यसरी पिक्चर जस्तो सर सर आउँदो रहेछ है। अनि त्यो पिक्चरहरू आउँदै गर्दा परमेश्वरको विरुद्धमा खडा भएको पिक्चरहरू पनि आउन थाल्यो। अनि जब त्यो पिक्चर आउन थाल्यो नि तब ला झन् डर लाग्यो, ला म त अब यो कुराहरूले गर्दा त म स्वर्ग जाँदिनँ है, म स्वर्ग जाँदिनँ रहेछु भनिकन यति डरलाग्दो दुःख या रिग्रेट, धोकामा म त्यहाँ रोइरहेको थिएँ। अनि त्यो समयमा म निश्चय भयो कि म अब स्वर्ग त जानिनँ रहेछु। जीवन हुँदा, सास हुँदा, स्वस्थ हुँदा मैले त परमेश्वरको विपरीतको जीवन, परमेश्वरको आज्ञाको विपरीतको जीवन जिएको थिएँ। अब अन्तिम समय जब सास रोकिन लाग्यो तब अब है म राम्रो जिउँछु नि भन्दा पनि अब समय छैन। अनि त्यति बेला मैले प्रभुलाई यति मात्रै भने, छोटो एक सेकेन्डको प्रार्थना गरेँ। अनि त्यो प्रार्थना हृदयबाट गरेँ, प्रभु म मर्न गइरहेको छु, आज मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई नत्याग्नुहोस्, म तपाईँको घर जान चाहन्छु, मलाई नत्याग्नुहोस् पिता भनिकन मैले त्यति मात्रै, मलाई क्षमा गर्नुहोस् प्रभु भनेर मैले त्यति मात्रै प्रार्थना गरेँ। अनि म त्यतिकै बेहोस भएछु। अनि बेहोस भएँ, अनि आँखा खोलेँ, अनि प्रभुले मेरो प्राण लानु भएन रहेछ, प्रभुलाई महिमा होस्। आज मेरो एक सेकेन्ड गरेको हृदयबाट गरेको पश्चातापको प्रार्थना प्रभुले सुन्नुभयो अनि आज म यहाँ खडा छु। परमेश्वर हाम्रो यस्तो विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। परमेश्वरमा नि हामी अपराधी बनिरहेको छौँ। हामी आफूलाई थाहा छ कि म भित्रभित्र कहाँ चुकिरहेको छु, मानिसले देखेको छैन, अरूले देखेको छैन, तर हामीले आफ्नो जीवन मजाले निहाल्यो भने हामी कता न कता चुकिरहेको छौँ, कता न कता परमेश्वरको विरुद्धमा हामीले काम गरि नै रहेको छौँ। गलाती 5:19 यसरी भन्छ, गलाती 5:19 हामी यसरी पाउँछौँ।
हामीले यहाँ पापको कुराहरू पाउँछौँ। के के पाप गरेर या के के व्यवहारहरूमा जिउँदा चाहिँ हामी स्वर्गीय प्रवेश गर्न पाउँदैनौँ भन्ने कुराहरू हामी यसरी गलाती 5:19 अनि 21 हामी पाउँछौँ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्करपना, अश्लील मोजमजा र यस्तैहरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैन। परमेश्वरको वचनले भन्छ व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, झैझगडा, दुश्मनी, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा, पिक्कडपना, अश्लील मोजमजा। हामी यस्तोहरू त कति हामीले साधारण बनाएको छौँ। हामी कतिले भन्छ मैले व्यभिचार गरेको छुइनँ, मैले मारेको छुइनँ भन्छौँ, तर परमेश्वरको वचनले सिधा सिधा के भन्छ? क्रोध, फुट, गुटबन्दी, डाहा, पिक्कडपना, आज ईर्ष्या, यस्तो यो कुराहरू हाम्रो जीवनमा साधारण भइगएको छ। आज यो कुराले गर्दा पनि परमेश्वरको वचन गलाती 5:21 भन्छ, जसले यस्ता कामहरू गर्छ परमेश्वरको राज्यका हकदार बन्ने छैन भनिकन परमेश्वरको वचनले सिधा सिधा भन्छ। अनि यही कुराहरू बोकेर चाहिँ म जीवन जिइरहेको थिएँ। अनि जब यही कुराहरूको जीवन बोकेर म जिइरहेको थिएँ नि, तब अन्तिम घडीमा गएर आएर चाहिँ मलाई आज त्यो डर, ला म स्वर्ग जाँदिनँ रहेछु भन्ने डर पैदा भइरहेको थियो। प्रिय, आज हामी जो जो पनि आज यी कुराहरू जीवनमा लिएर जिइरहेको छ भने समय अहिले छ, परमेश्वरमा पश्चाताप गर्नुहोस्। मैले सबैभन्दा ठुलो गल्ती के गरेँ भन्दा, मेरोमा समय छ, म हट्टाकट्टा छु, मेरोमा रोग, मेरो शरीरमा एउटा रोग छैन, मेरो आयु डल्लै छ, ढल्किन अगाडि डल्लै मेरो आयु छ भनेर हामी सोचेर जिइरहेको छ भने हामी त्योभन्दा डरलाग्दो मूर्ख कुरा हाम्रो जीवन हामी केही पनि गर्न सक्दैनौँ। तपाईँले मेरो जीवन मैले पनि त्यसरी नै जिएको थिएँ, तर मलाई थाहा थिएन कि मेरो एक्सिडेन्ट त्यस्तो हुन्छ भनिकन मेरो मृत्युको मुखमा म पुगेको थिएँ। तर परमेश्वरको अनुग्रह हात म माथि पर्यो अनि म आज यसरी तपाईँहरूको अगाडि खडा हुन सकिरहेको छौँ। तर हामी धेरैको आज गवाई सुन्छौँ, धेरै घटना देख्छौँ, धेरैजना आया पनि नभइकन मृत्युको मुखमा पुगेको हामी सुन्छौँ। धेरैजना आज नसोचेको समयमा मृत्यु है, आज अचानक मृत्युमा परेको हामी सोच्छौँ। अगर तपाईँले मेरो जीवनमा आजको रातमा हामी परमेश्वरले उठाउने इच्छा गर्नुभयो भने के तपाईँले मेरो जीवनमा निश्चयता छ तपाईँले म स्वर्गीय प्रवेश गर्छौँ भनिकन? यत्रो दिन सेवा सङ्गति गयो, चर्च गयो, प्रार्थना गर्यो, वर्सिप गयो, आज कन्फरेन्सहरू यसरी अटेन्ड गर्यो, तर भित्री जीवन जुन तपाईँले मेरो मानिसबाट लुकेको छ नि, त्यो भित्री जीवन चाहिँ परमेश्वरको अगाडि लुकेको छैन। के त्यो भित्रीपना तपाईँको भएको भित्री व्यक्ति पनि के परमेश्वरको राज्यभित्र जानको लागि तयार छ होला? अगर छैन भने प्रिय समय अहिले छ, परमेश्वरमा फर्किआउनुहोस्, पश्चाताप गर्नुहोस्। परमेश्वरमा पश्चाताप गर्नुको लागि घन्टौँ घन्टौँ प्रार्थना गर्नु पर्दैन। आज मैले त्यो समयमा एक सेकेन्डको प्रार्थना गरेँ, तर हृदयबाट जब एउटा व्यक्ति पश्चातापी बनिकन प्रार्थना गर्छ नि, त्यो व्यक्तिको एक सेकेन्डको प्रार्थनाले त्यो व्यक्तिको आत्मा परमेश्वरले बचाउनुहुन्छ। परमेश्वर हाम्रो आत्मालाई बचाउनको लागि तत्पर गर्नुहुन्छ, अत्ताली राख्नु भएको छ। तर तपाईँ नि मेरो पश्चाताप पो खै? आज तपाईँ नि मैले पश्चाताप गरेको छौँ कि छैन? आज हामी परमेश्वरको वचनमा हामी यसरी पाउँछौँ, पहिलो इतिहास 7:14 परमेश्वरमा नम्र बनिकन फर्की आओ, प्रार्थना गर, पश्चाताप गर भनिकन परमेश्वरको वचनले भन्छ। अनि धेरैचोटि चाहिँ हामी के गर्छौँ, पश्चाताप पनि गरिहाल्छौँ है, केही जस्तो छैन, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु I am sorry, म क्षमा माग्छु प्रभु भन्नु कति सजिलो छ, हामी सजिलैसँग भनिरहेको हुन्छौँ। तर परमेश्वरको वचन पहिलो इतिहास 7:14 पनि भन्छ, जब पश्चाताप गर्छ भने फर्की पनि आओ, आफ्नो विकेडनेसबाट। दोस्रो इतिहास, सरी, दोस्रो इतिहास आफ्ना दुष्ट चालहरूबाट फर्कन पर्छ भन्ने कुरा पनि आज हामी दोस्रो इतिहास 7:14 पाउँछौँ। धेरैचोटि हामी पश्चाताप गर्छौँ, क्षमा माग्छौँ, रुई हामी यस्तो कन्फरेन्सहरूमा अटेन्ड गर्दा हामी रुई रुई चिच्चाइ चिच्चाइ प्रभु मलाई क्षमा गर्नुहोस् भनी पनि भन्छौँ। तर प्रिय, क्षमा माग्नु मात्र होइन, तर हाम्रो दुष्टपनाबाट हामी अलग बस्नु, टाढो बस्नु पनि पर्दछ। आज म पश्चाताप गर्छु प्रभु भन्दै जहाँ पाप गरिरहेको छौँ त्यहीँ बसेर फेरि त्यो कुरा दोहोऱ्याइरह्यो भने चाहिँ परमेश्वरले तपाईँ नि मेरो न्याय गर्नुहुन्छ। तर तपाईँ नि म साँच्चैमा हामी स्वर्गीय प्रवेश गर्न चाहन्छौँ, हाम्रो आत्मालाई बचाउन चाहन्छौँ भन्ने पश्चाताप मात्र होइन प्रिय, दुष्ट कुराबाट फर्की आउन पनि पर्दछ। अनि परमेश्वरको राज्यमा जो त्यही व्यक्ति प्रवेश गर्छ जसले चाहिँ परमेश्वरमा नयाँ भएर जन्मेको हुन्छ। यूहन्ना 3:3 भन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, आज कोही व्यक्ति नयाँ भएर जन्मेन भने त्यो व्यक्तिले परमेश्वरको राज्यलाई देख्ने छैन भनिकन यूहन्ना 3:3 भन्छ। आज तपाईँको स्वर्गीय राज्यलाई महसुस गर्नु, त्यहाँभित्र जानु त परै कुरा हो, तर यूहन्ना 3:3 भन्छ आज कोही नयाँ भएर जन्मेन भने स्वर्गीय राज्यलाई देख्नु पनि पाउने छैन, स्वर्गीय राज्यको गन्ध पनि हामीले पाउने छैन भनिकन यूहन्ना 3:3 आज हामीलाई यसरी भन्छ। अनि नयाँ भएर जन्मिनुको मतलब born again, Nitesh, born again. आज नयाँ भएर जन्मिनुको अर्थ चाहिँ आफ्नो अन्धकारको कुराहरू, पापमय स्वभावहरूलाई त्यागेर, पापमय स्वभावहरूलाई छोडेर, पन्छ्याएर परमेश्वरको ज्योतिमा नयाँ भएर जन्मिनुलाई नै नयाँ भएर जन्मिनु भन्छ प्रिय। आज तपाईँ नि म चाहिँ पापमय स्वभावहरू, अघि हामी गलातीमा पढ्यौँ, कतिवटा 15वटा पापमय स्वभावको कुराहरू हामीले पढिरहेको थियौँ। आज त्यो कुराहरूलाई तपाईँले मैले त्याग्नै पर्छ, पन्छ्याउनै पर्छ। अनि परमेश्वरको ज्योतिमा जब हामी नयाँ भएर प्रवेश आज जन्मिन्छौँ नि, तब मात्र हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्न पाउँछौँ। आज तपाईँले मैले आज त्यो स्वभावलाई त्याग्न जरुरत छ प्रिय। तपाईँले मेरो जीवनलाई निहालेर हेर्दा यो 15वटा अघि हामीले गलाती 5मा हामीले पढे अनुसार तपाईँले मेरो जीवनमा एउटा पाप पनि त्यो स्वभावहरू हाम्रोमा छ भने समय अहिले छ। परमेश्वरको वचनले भन्छ ग्रहण योग्य समय अहिले हो है। अहिले नै तपाईँको हातमा समय हुँदा नै पश्चाताप गर्नुहोस्, आफ्नो दुष्टपना पापमय स्वभावहरूलाई त्यागेर परमेश्वरको ज्योतिमा आउनुहोस्। हाम्रोमा भोलि छ पर्सि छ हामीलाई कसैलाई थाहा छैन। तपाईँले मेरो जीवन कहिलेसम्म हामी जिउन पर्छ कसैलाई थाहा छैन, हामी आफैलाई पनि थाहा छैन। कतङ्कल तपाईँले मेरो जीवनको अन्त आज अहिले भोलि भयो भने तपाईँले मेरो जीवनमा निश्चयता हुनपर्छ प्रिय। यत्रो दिन हामी सङ्गति गयो, कन्फरेन्स अटेन्ड गर्यो, चर्च गयो, प्रार्थना गर्यो है, तर तपाईँले मेरोमा निश्चयता भएर हामी जिएनौँ भने सबैभन्दा धोकाको कुरा त्यो हुन पुग्दछ। जीवनमा मैले सबैभन्दा मूर्ख कुरा पनि त्यही गरेँ कि मेरोमा समय छ भनिकन मैले मूर्ख कुरा त्यही गरेँ। अनि धोका, सबैभन्दा धोका मैले यही पाएँ कि समय हुँदा मैले पश्चाताप गरिनँ। मेरोमा स्वास्थ्य हुँदा, जीवन हुँदा, आयु हुँदा परमेश्वरमा म पश्चातापी बनिकन हिँडिनँ। सबैभन्दा धोका त्यो नै मेरोमा पुर्यो। आज जब यो कुराहरू भयो, मैले एक सेकेन्ड प्रार्थना गरेँ अनि परमेश्वरले मलाई अनुग्रह गर्नुभयो। अनि म हस्पिटल, तपाईँको आनन्दलोक हस्पिटलमा मलाई पुऱ्याएको थियो। अनि त्यो समयमा मेरो खुट्टा अघि तपाईँले देख्नुभयो बाङबुङ भएको थियो। अनि आनन्दलोकमा चाहिँ तपाईँको मेरो यस्तो खुट्टामा जङ्गलमा लडेको थिएँ अनि घाँस, कुँडो, ढुङ्गाहरू यसरी पुगी मेरो खुट्टाभित्र थियो। अनि त्यो कुराहरू नसफा गरिकन मेरो चाहिँ सिलाइ गरिदिएको थियो। अनि सिलाइ गरेकोले गर्दा 3 दिनमा मेरो खुट्टाबाट कुहेको सिनोको गन्ध मेरो नाकमा आइरहेको थियो है। मेरो 3 दिन बाद मेरो होस आयो। अनि होस आउँदा चाहिँ मेरो खुट्टा शरीरबाट चाहिँ आज तपाईँको सिनोको गन्ध आइरहेको आज मैले थाहा गरिरहेको थिएँ। आज म पहिला पहिला कस्तो थिएँ भन्दा म चाहिँ एयर होस्टेस हुन्छु भनिकन आफूलाई सोचिरहेको थिएँ। मेरो सपना एयर होस्टेस थियो। अनि आफूलाई यस्तो प्रकारले राख्थेँ कि अलिकति दाग भयो भने पनि छिटो दबाई पानी गऱ्यो भने आफूलाई पुरा स्याहार सुर गर्ने, चिटिक चटक गरेर राख्ने व्यक्ति म थिएँ।
तर त्यो समयमा जब आफ्नो शरीरबाट है अलिकति घाउ हुँदा त अत्तालिने व्यक्तिको शरीरबाट सिनोको गन्ध आउँदै गर्दा चाहिँ मेरो मन यति डरलाग्दो भाँचेर आयो है, टुटेर आयो। म गुवाँ रुएँ, ला के भयो मेरो खुट्टा भनेर म अत्तालिएँ, रुएँ। अनि त्यति बेला जब रुएँ अनि मेरो त्यहाँको आनन्दको लोकको डक्टरहरूले भन्यो उसको खुट्टा पुरा इन्फेक्सन भएको छ, अब काट्नुपर्छ भनेर उनीहरूले भन्यो है। अनि तर मेरो आमा आपा, म एउटै छोरी हो मेरो आमा आपाको, अनि आमा आपाले भन्यो होइन हामी यसको खुट्टा काट्नु दिँदैनौँ, जसरी भए पनि हामी यसको खुट्टालाई बचाउनै पर्छ भनेर अर्को हस्पिटलमा लग्यो। अनि अर्को हस्पिटल सिलगढीको अर्को हस्पिटलमा लगेर मेरो ट्रिटमेन्टहरू गर्न लाग्यो। अनि त्यति बेला यति भयङ्कर मेरो खुट्टा यसरी बाङबुङ, अघि जस्तो पिक्चर देख्नु भएको थियो नि बाङबुङ भएको, त्यस्तैमा नै मेरो सफाहरू गर्ने गर्थ्यो मेरो घाउ थियो। अनि यति डरलाग्दो दुख्ने गर्थ्यो कि म गुवाँ रुन्थेँ। अनि आज इन्जेक्सनको भरमा मात्रै म सुत्ने गर्थेँ। इन्जेक्सन लाउँथ्यो, एकछिन सुत्यो, फेरि उठ्यो, दुख्यो, त्यस्तै रुयो, चिच्यायो, फेरि इन्जेक्सन लगायो, सुत्यो। मलाई तपाईँको लगभग 1.5 वर्ष जस्तो तपाईँको इन्जेक्सनको भरमा म सुत्ने गर्थेँ है, निन्द्रै नलाग्ने, यति डरलाग्दो दुख्ने गर्थ्यो। अनि एउटा रात आयो, इभिनिङको समयमा, साँझको समयमा यति भयङ्कर दुख्न थाल्यो। अनि त्यति बेला दुखिरहेको समयमा मलाई यस्तो ज्ञात भयो कि ला अब म सक्दिनँ रहेछु सहनु, यति भयङ्कर दुख्यो, अब म सहनु सक्दिनँ, अब म मर्न लागेको रहेछु भनिकन मलाई त्यस्तो अनुभव भइरहेको थियो। अनि मैले मेरो आप्पालाई भने, आप्पा मेरो लागि प्रार्थना गरिदिनुहोस् न, म अब बाँच्दिनँ होला है, म अब सक्दिनँ सहनु भनिकन मेरो आप्पालाई भनिरहेको थिएँ। अनि मेरो आप्पाको म एउटै छोरी भएकोले गर्दा मेरो आप्पा रुनुभयो, मन दुखाउनु भयो है। अनि त्यति बेला आप्पाले प्रार्थना गरिदिनु भयो, यसलाई छुनुहोस्, चङ्गाइ गर्नुहोस् प्रभु भनिकन त्यसरी समर्पणको प्रार्थना पनि आप्पाले गर्नुहुँदै थियो। अनि जब त्यो समर्पण गर्दै गर्दा फर्स्ट परमेश्वरसँगको भेट, पवित्र आत्मासँग भेट मेरो त्यति बेला भयो। जब परमेश्वरमा समर्पण मेरो आप्पाले गर्नुहुँदै थियो नि, त्यो समयमा मैले अचानक कस्तो खालके भयो भने अचानक मेरो जिब्रोबाट, मेरो मुखबाट अन्य भाषा फुटेर आयो। फर्स्ट टाइम मैले अन्य भाषा बोलेको दिन या समय चाहिँ त्यो थियो है। अनि आप्पाले प्रार्थना गर्दै गर्दा चाहिँ अन्य भाषा मेरो मुखबाट फुटेर आयो। अनि जब अन्य भाषा फुटेर आयो, एकछिनमा मेरो कानहरू दुइटै डामडिम बन्द भयो। अनि डामडिम बन्द भयो। अनि एउटा मधुर आवाज सँगसँगै भित्र मलाई हल्लाउने गरिकनको त्यो आवाज मैले सुने। अनि त्यो आवाजले चाहिँ यसरी पुकार गर्यो मलाई, मर्सी छोरी मर्सी, तँ पश्चाताप गर भनिकन मैले त्यो आवाज सुने। अनि त्यो जस्तो त्यो आवाज सुने, मेरो मुखमा कसैले शब्द हालेको जस्तै भए। अनि म क्षमा मागिरहेको थिएँ प्रभुको अगाडि, आप्पाको अगाडि मैले डल्लै कुरा अगाडि राखेँ। आप्पा मैले यस्तो गरेको थिएँ, प्रभु मैले यस्तो गरेको थिएँ, यसरी जीवन जिएको थिएँ, परमेश्वरको आधारितको जीवन थिएन, परमेश्वरको आज्ञाको विपरीतको जीवन जिरहेको थिएँ भनिकन मैले त्यसरी प्रार्थना रुँदै प्रार्थना गरिरहेको थिएँ है। फेरि अर्को आवाज चाहिँ मलाई यसो भन्यो, छोरी मर्सी छोरी, परमेश्वरमा तेरो जीवन समर्पण गर भन्यो। अनि मैले परमेश्वरलाई, प्रभु मेरो जीवन जस्तै छ, परमेश्वर डक्टर्सहरूले खुट्टा काट्नुपर्छ भन्दैछ, म काट्नको लागि तयार छु। मेरो खुट्टा काट्न परे तापनि, मेरो जीवन जस्तै लाचार अवस्था भए तापनि, म हिँड्नु नसके तापनि प्रभु मेरो जीवन जस्तो छ म त्यस्तै तपाईँको हातमा समर्पण गर्छु। अब म होइन तर तपाईँ मेरो जीवनबाट जिउनुहोस् प्रभु भनिकन मैले त्यसरी समर्पणको प्रार्थना गरिरहेको थिएँ। अनि फेरि तेस्रो आवाज आयो, छोरी मर्सी छोरी तँ प्रभुमा धन्यवादी बन भनिकन आवाज आयो। अब तपाईँहरू सोच्नुहोस्, अब बाङबुङ खुट्टा भइरहेको छ, आज खुट्टा काट्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। मेरो आमा आपाको एउटै छोरी है। आज हाम्रो जीवनको परिस्थिति गाह्रो परिस्थिति भएर जाँदै गर्दा तपाईँले मैले सोचेको जस्तो हाम्रो जीवन नभएको समयमा धन्यवाद प्रभु धन्यवाद भन्नु कति गाह्रो पर्दछ प्रिय। त्यति बेला कति गाह्रो थियो धन्यवाद प्रभु भनेर। खुट्टाबाट सिनोको गन्ध आइरहेको छ, खुट्टा काट्नुपर्छ, एउटा केटी मान्छे है खुट्टा काट्नुपर्छ, अब हिँड्नु सक्दैन भन्ने त्यस्तो आवाजको बिचमा प्रभु तपाईँलाई धन्यवाद भन्नु कति गाह्रो छ। तपाईँले मेरो जीवनमा पनि धेरै अवस्थाहरू होला, धन्यवाद प्रभु भन्नु कति गाह्रो परिरहेको थियो होला। प्रभु मैले त यो सोचेको थिएँ, प्रभु मैले त यो चाहेको थिएँ, तर मेरो जीवन आज यस्तो किन भयो प्रभु म तपाईँलाई कसरी धन्यवाद दिउँ भन्ने तपाईँले मेरो जीवनमा सवाल उठिरहेको होला। तर प्रिय, तब जब मेरो त्यो दुख्दै गरेको समयमा, रुँदै गरेको समयमा जब पवित्र आत्माले मलाई धन्यवाद भन्न लगाउनु भयो नि, तब मेरो मुखबाट यसो शब्दहरू फुटिरहेको थियो, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, मेरो खुट्टा काट्नु परे तापनि धन्यवाद, मेरो यो खुट्टा बाङबुङ भइरहेको छ धन्यवाद, म हिँड्न सक्दिनँ होला प्रभु धन्यवाद। अनि मेरो यस्तो शब्द निक्लिरहेको थियो।